सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय श्रद्धेय भक्तवृन्द, पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भक्तवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट पुनश्च राधे राधे भन्न चाहन्छु। हामी श्रीमद् भागवतका केही चर्चाहरू श्रवण गरिरहेका छौँ। कपिल देवहूति प्रसङ्गमा रहेर आज कपिलदेवजी महाराज माता देवहूतिलाई अनेकौं कथाहरू श्रवण गराउनुहुँदैछ र तिनै कथाहरूको बारेमा हामी श्रवण गरिरहेका छौँ। आज कपिलदेवजी महाराजले माता देवहूतिलाई सकाम पुरुष र निष्काम पुरुषको बारेमा र उनीहरूको गतिको बारेमा यहाँ श्रवण गराउनु भएको छ। कपिलदेवजी महाराज भन्नुहुन्छ, हे माता, जो गृहस्थ व्यक्ति फलको कामना गरेर यज्ञ आदि कर्महरू गर्दछ, अनुष्ठान गर्दछ, देवताको पूजा, पितृहरूको पूजा, यजन आदि कर्महरू गर्दछ भनेदेखि त्यो व्यक्तिको बुद्धिमा भनेको रजोगुणले भनेको उसलाई मलिन बनाइसकेको हुन्छ, मलिन बनाएर राखेको छ, जसले गर्दाखेरि ऊ कर्मकाण्डलाई मात्रै महत्त्व दिन्छ। कर्मकाण्ड नै सबैभन्दा सर्वोपरि हो, सबैभन्दा श्रेष्ठ हो भनेर भन्ने ऊ चाहन्छ। उसलाई कसैले भगवानको ज्ञान रूपी चर्चाहरू दियो, कथाहरू श्रवण गरायो भनेदेखि ऊ त्यो सुन्न चाहँदैन। ऊ त्यो अमृतमय कथाहरूलाई भनेको सुन्नको लागि ऊ चाहँदैन। उसलाई त्योबाट भनेको ऊ विरक्ति भएको हुन्छ। ऊ किन भन्दाखेरि विषय वासनामा रहेको हुन्छ, कर्मकाण्डमा रहेको हुन्छ, कार्यतिर भनेको व्यस्त भएर ऊ रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ यो कर्मले गर्दाखेरि उसले भगवत चिन्तनतिर ऊ कहिल्यै पनि लाग्न सक्दैन। कपिलदेवजी महाराज भन्नुहुन्छ, माता त्यसैले गर्दाखेरि ऊ गर्भाधानदेखि लिएर मरण पर्यन्तको ती कुराहरूमा भनेका ती प्रकारहरूमा कार्यहरूमा भनेको ऊ व्यस्त भएर रहन्छ, ऊ त्यतैतिर लाग्दछ भनेर। र ऊ भनेको कर्मकाण्डतिर कार्यतिर भनेको लाग्दछ। उसको मन भनेको कहिले शान्त हुँदैन, आनन्द हुँदैन, उसको आत्मामा शान्ति मिल्दैन। अनि शान्ति नमिलेपछि भनेको ऊ कर्मकै कारणले गर्दाखेरि मृत्यु पश्चात देह त्याग गरिसकेपछि धूम मार्गको बाटो भएर यज्ञको मार्ग, जसलाई भनेको यज्ञको मार्ग भनेर भनिन्छ, धूम मार्गमा लागेर चन्द्रलोकतिर उसले प्रवेश गर्दछ। अनि जब चन्द्रलोकमा उसले गरेका कर्मको कारणले गर्दाखेरि त्यो कर्मको उपभोग गर्दछ। अनि उपभोग जब सकिन्छ, कर्म सकिन्छ, कर्म सकिसकेपछि क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति, पुनः भनेको पुण्य क्षीण भइसकेपछि यही संसारमा, यही मर्त्यलोकमा फेरि ऊ जन्ममा बाधिएर यही संसारमा आउँछ। अनि आइसकेपछि भनेको फेरि जन्म मरणको बन्धनमा पर्दछ र ऊ भनेको कर्मतिरै लाग्दछ। त्यस कारणले गर्दाखेरि यो जो गृहस्थ भएर कर्म मानी धर्मलाई मानेर त्यही कर्म हो भनेर मान्दछ भने ऊ यस्ता कर्महरूमा नित्य निरन्तर लाग्दछ र जन्म मृत्युको चक्करमा पर्दछ भनेर भन्नुहुन्छ। कपिलदेवजी महाराज भन्नुहुन्छ, माता त्यसैले गर्दाखेरि जो गृहस्थ निष्काम धर्मको आचरण गरेर रहन्छ, फलको इच्छा राख्दैन, फल भनेको होस् या नहोस् तर मैले कर्म गर्नुपर्दछ, मैले भनेको आचरण गर्नुपर्दछ, मैले धर्म गर्नुपर्दछ भनेर आफूमा भनेको अहङ्कार आफूबाट परित्याग गरेर, ममतालाई परित्याग गरेर शान्त चित्त भएर परब्रह्म परमात्मा भगवानको उपासना गर्दछ भने सधैँभरि प्राणीहरूमा एकछत्त विचार गर्दछ, सबैलाई आफू जस्तै मान्दछ, उनीहरूमा पनि प्राण छ, उनीहरूमा पनि जीव छ भन्ने मान्दछ भनेर उसले त्यो अवस्थामा लाग्दछ भने उसले भनेको मृत्यु पश्चात मृत्यु भइसकेपछि ऊ भनेको ब्रह्मलोकमा प्रवेश गर्दछ र ब्रह्मलोकमा उसको प्रवेश हुन्छ, ब्रह्मलोकमा जान्छ सूर्य मार्गद्वारा र ब्रह्मलोकमा बसेर जबसम्म ब्रह्माजीको आयु हुन्छ, जसलाई भनेको द्विपरार्ध भनेर भनिन्छ, त्यो ब्रह्माजीको आयु पर्यन्त ऊ त्यहाँनिर भोग गर्दछ र ब्रह्माजीको आयु सकिसकेपछि यो संसारमा भनेको द्विपरार्ध पश्चात भगवानमा गएर लीन हुन्छ र पुनः भनेको फेरि सृष्टिको क्रममा सृष्टि हुँदै जाँदाखेरि भगवानको शरीरबाट यो संसारमा फेरि ऊ संसारमा भनेको उसले पैदा हुन्छ, ऊ यो संसारमा जन्म हुन्छ भनेर। यसरी भनेको उसको गति यसरी सूर्य मार्गको गति यो रहेको छ, चन्द्र मार्गको बारेमा यो रहेको छ। आज कपिलदेवजी महाराज भन्नुहुन्छ चन्द्र मार्गको बारेमा बताउनु भयो, सूर्य मार्गको बारेमा बताउनु भयो र कपिलदेवजी महाराज भन्नुहुन्छ त्यसैले गर्दाखेरि माता तस्मात्त्वं सर्वभावेन भजस्व परमेष्ठिन। तर जसले भनेको सर्वभाव मानेर कुनै परब्रह्म परमात्मा भगवानको भजन गर्दछ, भगवानकै शरणमा पर्दछ, भगवानलाई नै भनेको सर्वोपरि मान्दछ, सबैमा भगवान देख्दछ र यो संसारमा भनेको भगवान अतिरिक्त केही पनि छैन भनेर उसले जान्दछ भनेदेखि, उसले बुझ्दछ भनेदेखि योगाभ्यासद्वारा नित्य कर्मद्वारा भनेको भगवानलाई नै समर्पित गर्दछ भने त्यो व्यक्ति भनेको यो संसारबाट ज्ञान योगले परिपूर्ण भएर, भक्ति योगले परिपूर्ण भएर, कर्म योगले परिपूर्ण भएर उनै परब्रह्म परमात्माको धाममा प्राप्त गरेर जान्छ। जीवस्य संसृतिर्वन्वे रविद्या कर्म निर्मित्वा यास्वङ्ग प्रतिसन्नात्मा न वेद गतिमात्मना। त्यसको गतिलाई, त्यसको जुन गति छ नि त्यो गतिलाई भनेको कसैले बुझ्न सक्दैन, जान्न सक्दैन। स्वयं परब्रह्म परमात्माको निस्वार्थ भगवानको निवास स्थानमा उसले प्राप्त गर्दछ, वैकुण्ठमा उसले प्राप्त गर्दछ र भगवानलाई उसले जान्न सक्दछ। त्यस कारणले गर्दाखेरि जो भगवानलाई भनेको अत्यन्त मान्दछ भने त्यो व्यक्ति भनेको भगवत धाममा जान सक्दछ। कपिलदेवजी महाराज हुनुहुन्छ। त्यसैले गर्दाखेरि हे माता, म हजुरलाई जुन कुरा बताउँदैछु नि, हजुरले जुन सुन्दै हुनुहुन्छ, यी कुराहरू भनेको सन्देह केही पनि छैन। जसले भनेको सन्देहलाई भनेको निराकरण गरिदिन्छ। जुन सन्देह छ त्यो सन्देहहरू भनेको सबै निराकरण भएर जान्छ। त्यसैले गर्दाखेरि भगवानको भक्ति भएर बस्ने, आफूलाई के चाहने भन्दाखेरि भगवानको दास हुँ म, भगवानको शिष्य हुँ म। यो संसारमा भनेको जुन अहङ्कार रहेको छ, दुराचार रहेको छ, यी भनेका त आउने अवगुणहरू हुन्। यी अवगुणहरूलाई भनेको सदा सर्वदाको लागि निवृत्ति गरेर यसलाई छोडेर सधैँभरि भगवानलाई भज्दछ भनेदेखि उसले भनेको भगवानको धामलाई अवश्य पनि प्राप्त गर्दछ। य इदं शृण्वादस्व शृणुष्वादम्ब श्रद्धया पुरुष सकृत यो वा विदत्ति चित्त सह्वेति पदवीं च मे। जसले भनेको मलाई चिन्तन गर्दछ, मलाई सुन्दछ, श्रद्धा राख्दछ, ममा भक्ति राख्दछ र मेरै आधारमा ऊ रहन्छ भनेदेखि उसले भनेको मेरै त्यही गतिलाई प्राप्त गर्दछ, अर्थात् वैकुण्ठ पद उसले प्राप्त गर्दछ र प्राप्त गरेर भगवत धामलाई प्राप्त गरेर मैमा ऊ लीन भएर जान्छ। कपिलदेवजी महाराज माता देवहूतिलाई भन्नुहुन्छ, त्यसैले माता जसले ममानी भनेको सबै कुराहरू मानेर मेरै भक्ति गर्दछ, मेरै कथा श्रवण गर्दछ, मेरै चिन्तन गर्दछ भने उसले मेरो धामलाई अवश्य पनि प्राप्त गर्दछ है भनेर कपिलदेवजी महाराजले आज देवहूतिलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। र हामीले पनि यहाँ बसेर यिनै चिन्तनहरू, यिनै चर्चाहरू हामीले श्रवण गरिरहेका छौँ। हजुरहरूले पनि सुनिदिनु भयो। हजुरहरूको दिन आनन्द भएर बितोस्, हजुरहरूको सबैको कल्याण होस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे।